नमस्ते, म नियमन। आज अर्को विषयमा चर्चा गर्नेछु। ईश्वरीय चेतना कसरी प्राप्त गर्ने? मानव इतिहासमा थोरै मात्र यस्ता व्यक्तिको नाम शेष छ जसले त्यो ईश्वरीय चेतना प्राप्त गरे। अरू सारा मानिस पशुतुल्य चेतनामा गुजारिँदै आयो, गुज्रिँदै आयो। त्यो परतन्त्र यान्त्रिक पशुतुल्य मानिस गुज्रेको युग आज पनि उही नै छ। तर ईश्वरीय चेतना मानव प्राणीमा स्वत र स्वाभाविक रूपले रहेको त्यो उच्च स्तरको चेतना हो, त्यो चेतनाको उच्च स्तर हो। अब यसलाई प्राप्त गर्न के गर्ने त? पहिला त आफूले गुजारेको संस्कार, आफूले पाएको शिक्षा, आफूलाई उक्त संस्कारले जसरी मनायो र आफूले जसरी मानियो त्यसबाट बाहिर आउनुपर्छ र स्वाभाविक प्रकृतिलाई हेर्नुपर्दछ, स्वाभाविक जगतलाई हेर्नुपर्दछ र त्यसमा निहित रहेको अस्तित्वलाई पहिचान गर्नुपर्दछ। त्यस अस्तित्वलाई पहिचान गर्दा जे बोध हुन्छ त्यो साक्षात होस्, त्यो चेतनाको नाम नै ईश्वरत्व हो, ईश्वरीय चेतना हो, भगवान हो। मानिसले यसलाई यति सरल रूपले जान्न सक्दछ, यति सरल रूपले बुझ्न सक्दछ, तर कठिनाई कहाँ छ भन्दा मानिस कठिन रूपले गुज्रियो र कठिन रूपले स्थापित भयो। उसको चेतनामा त्यो संस्कारको, त्यो यान्त्रिकताको, त्यो परतन्त्रताको, त्यो परनिर्भरताको एउटा कठिन जाल स्थापित भएको छ। त्यसलाई तोड्न मानिसले पक्कै पनि साधना गर्नै पर्छ, किनकि त्यो स्वाभाविक रूपले ज्ञात गर्न सक्ने परिस्थिति यस युगसम्म पनि स्थापित भएको छैन। त यसलाई पक्कै पनि साधनाले काट्नु पर्दछ। त्यो साधना ध्यान, चिन्तन, मनन हामीले धेरै पहिलादेखि नै जानिसकेका छौँ। हामीलाई यो कुरा धेरै पहिलादेखि नै बताइसकिएको छ। जसले त्यो ईश्वरीय चेतना प्राप्त गरे उनीहरूबाट यो हामीलाई धेरै पहिला नै प्राप्त भएको हो र पनि हामी यसको पछि लाग्न सकेका छैनौँ। अझै हामी बाहिरी भौतिकता, बाहिरी यान्त्रिकता, बाहिरी परनिर्भरतामा नै भुलिरहेका छौँ। अब यसलाई काट्नको लागि पहिलो हतियार भनेको र सरल हतियार भनेको ध्यान नै हो। यसभन्दा अरू उच्च स्थितिको, उच्च स्तरको साधन छैन, त्यो ध्यान नै हो र कर्मयोग अनि ज्ञानयोग। ध्यानद्वारा यस संसारको पहिचानपछि यस प्रकृति जगत अनि यसमा अन्तर्निहित अस्तित्वलाई पहिचान गर्दै त्यस ईश्वरीय चेतनाको बोध गर्न सकिन्छ। त्यस ईश्वरीय चेतनालाई बोध गर्न ध्यानको साधन, ध्यानको उपाय अपनाउन सकिन्छ, जहाँ कर्मयोग र ज्ञानयोग स्वत रूपले सहज रूपमा स्थापित गर्न सकिन्छ। ध्यान भनेको के हो त, यो विषय मैले अर्को प्रसङ्गमा चर्चा गर्नेछु। हस्त, आजलाई यति नै। धन्यवाद।